निकै लामो समयको रस्साकस्सीका बीच नेपालको संविधान 2072 जारी भयो। संविधान जारी भए पनि मानिसको दैनिक जीवनमा तात्विक भिन्नता नआएपछि निराश नेपाली जनतामाझ सपना बाँड्न सुरु गरेपछि केपी शर्मा ओली एकाएक चर्चाको शिखरमा पुगे। त्यो यस्तो समय थियो जहाँबाट नेपालको राजनीतिक कोर्स पुरै परिवर्तन हुँदै थियो र देशले व्यवस्था भन्दा पनि अवस्था परिवर्तनको मुद्दा उठाउने नेता खोजिरहेको थियो। त्यो समयको मागलाई बुझेका चतुर ओलीले त्यही समयमा नेपाली जनतालाई यस्ता यस्ता योजना सुनाए जुन निकै महत्त्वाकांक्षी थिए।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। चुनाव पछि हेर्नु होला, तपाईँले एपी वानबाट 2 वर्ष मसँग लिनु परेन इन्टरभ्यू, 2 वर्षपछि लिनुहोस् आजको रेकर्ड अगाडि राखेर। 2 वर्षमा विकास सम्बन्धी, विकासको अभियान सम्बन्धी, आर्थिक समृद्धिको बाटोमा एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथमा तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस्, यो रेकर्ड अगाडि राख्नु।
योजना यति रोचक तरिकाले सुनाउने गर्थे जसले धेरैलाई आकर्षित गर्थ्यो। उति बेला पनि वैदेशिक रोजगारीका लागि जाने युवाहरूको लर्को थियो। अर्कोतर्फ विश्व प्रविधिले साँघुरो बन्दै गएको थियो, जसका कारण विश्वमा कहाँ के भइरहेको छ, विश्वका विकसित राष्ट्रले गरेको विकास सहजै सबै सामु सञ्चार भइरहेको थियो, जसका कारण युवाहरूमा अब यी पुराना नेताले केही गर्न सक्दैनन् भन्ने परिरहेका बेला ओलीले बडो चतुराईका साथ युवाको सोचाइभन्दा एक कदम अगाडि रहेको महसुस गराउँदै यस्ता योजना सुनाए जसले धेरैलाई प्रभावित पार्यो। युवामा ओली भिजनकारी नेता भएको छाप पार्यो, जसले गर्दा उनी युवामाझ केपी ओलीबाट केपी बाब बन्न पुगे। तर एक दशक समय संविधान अथवा व्यवस्था निर्माणमा खर्चेको नेपालले त्यसपछिको एक दशकमा न ओलीले सुनाएका योजना पूरा भए न नेपाली जनताको अवस्था नै। उल्टो यो बीचमा बाइडबडी विमान खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण यति प्रकरण हुँदा भ्रष्टाचारका विभिन्न काण्डमा मुसिएका व्यक्तिलाई संरक्षण गरेको आरोप ओलीमाथि लाग्यो। ओलीले बाँडेका सपना पूरा हुने आशामा एक दशक कुरेका युवाहरू पछिल्लो समय ओलीको विकल्प खोजिरहेको युवा नेतामाथि जाइलाग्दा झन आलोचित बन्न पुगे।
तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। के किन बहादुरी, कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गुरुबा बसेका छन्, ती कुनै शत्रु त होइनन्।
उनले पछिल्लो पटक काठमाडौँका मेयर बालेन शाह, गृहमन्त्री समेत भइसकेका रवि लामिछानेमाथि खनिएपछि उनीमाथि युवा खनिन थाले। हुन् 2081 भदौ 10 गते गौरा पर्वको अवसरमा राजधानीको खुला मञ्चमा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नारा लाग्नु, प्रधानमन्त्री ओली र परराष्ट्रमन्त्री आर्जु राणा देउवाको स्वागतमा न्युयोर्क स्थित नेपाली समुदायले आयोजना गर्न लागेको कार्यक्रम भाँडिनु। चौथो पटक सरकारको नेतृत्व गरिरहेका ओलीले निकै महत्त्वाकांक्षी योजना बाँडे पनि त्यसअनुसार काम गर्न नसक्दा उनीमाथि सामाजिक सञ्जाल, मिडिया, सडकबाट विरोधका आवाज गुन्जिरहेका छन्। एक थरीले ओलीले पछिल्लो एक दशकमा सत्तामा नरहेर काम गर्न नसकेको तर्क पनि गर्ने गर्दछन्। त्यसमा सत्यता भए पनि उनका पछिल्ला केही गतिविधिले उनी अब सत्तामा पुगे पनि काम गर्दैनन् भन्ने जनमानसमा पर्न थालेको छ।
यो बीचमा 2074मा दुई तिहाईको सरकार ओलीले टिकाउन सकेनन् भने दुई दुई पटक संविधान विघटन गरे।
दुईचोटि संसद भत्काएको कुरालाई अहिलेसम्म चाहिँ सम्बन्धित नेताले, सम्बन्धित साथीहरूले त्यो गल्ती भएको थियो। त्यो दुईचोटि चाहिँ बिना कारण संसद भत्काउने काममा जुन चाहिँ तत्कालीन प्रधानमन्त्रीले बदमासी गर्नुभयो, गल्ती गर्नुभयो, प्रतिगमनतिर जानुभयो, त्यो बेठिक थियो भनेर आत्मआलोचना गरेको खै?
अनि उनी अघिल्लो सरकारले थालेका भ्रष्टाचार विरुद्धको अभियानलाई अवरुद्ध पार्न प्रधानमन्त्री बनेको जनमानसमा परेको छ, जसले भ्रष्टाचारीलाई संरक्षण गर्ने गरी काङ्ग्रेससँग सत्ता सहकार्य गरेको आरोप उनीमाथि लाग्ने गरेको छ। युवा माझ बाँडेका सपना पूरा नगरेको भन्दै युवा निराश भइरहेका बेला घाउमा नुनचुक छरेझैँ ओलीले पछिल्लो पटक सत्ता आरोहण बनेको छ। उनले यी आरोपलाई मलजल पुग्ने गरी प्रधानमन्त्री भएपछि भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गर्नेदेखि लिएर भ्रष्टाचारमा 5 वर्षे हदम्याद राख्ने जस्ता विवादास्पद निर्णय गराउन लागेका छन्, जसले उनलाई युवामा झन अलोकप्रिय बनाइरहेको छ। पछिल्लो समय भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भर्सेस ओली जस्तै टकराव भइरहेका छन्। कुनै समय युवामाझ लोकप्रिय भएर केपी बा बनेका उनलाई अहिले युवा पुस्तामाझ लोकप्रिय बालेनले सामाजिक सञ्जाल मार्फत चुनौती दिइरहेका छन्। प्रधानमन्त्री भए लगत्तै यो समय गिरुबन्धु चियाको हो भनेर ओली र देउवाको फोटो सेयर गरेर वाकयुद्ध छोडेका बालेन अझै रोकिएका छैनन्। उनले पछिल्लो समय एमालेका प्रदेश सांसद रेखा शर्मालाई ओलीले नै जोगाएको आरोप लगाएका छन्, जसले पनि सामाजिक सञ्जाल निकै तताएको छ। सांसद शर्माले घरमा रहेकी एक नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गरेको आरोप बालेनको छ। यसमा ओलीले कारवाही गर्न एक्सन नलिएको बालेन बताउँदै आएका छन्। भारतले लगाएको नाकाबन्दी विरुद्ध खरो रूपमा उभिएको उनको छवि अहिले धुलमुलिँदै गएको छ। हुन त कुनै समय झापा विद्रोह गरेर 14 वर्ष जेल जीवन बिताएका ओलीले पछिल्लो एक दशक यता मात्रै चर्चामा आएका नेता हुन्। उनले आफूलाई पछिल्लो समय विकास प्रेमीसँगै देशभक्त राजनेताका रूपमा पनि आफूलाई प्रस्तुत गर्न सफल भएका थिए। तर यी काम एक युग र समयको चर्चा गर्ने विषय बने पनि त्यसैले सधैँभरि खान नपुग्दो रहेछ भन्ने आम जनमानसमा पर्न थालिसकेको छ। अहिले उनको हावागफ गर्ने, भ्रष्टाचारी संरक्षण गर्ने नेताको रूपमा जनमानसमा छाप पर्दैछ, जसले गर्दा अब भने ओलीको बोली नै बिक्ने सम्भावना निकै क्षीण हुँदै गइरहेको छ। जसले गर्दा अहिले धेरैले अबको युग केपी बाको सकिएर बालेनको आउने पनि तर्क गर्न थालेका छन्। तर क्षणभरमै फेरिने सामाजिक सञ्जालको लहर र नेपाली राजनीति आगामी दिनमा कता मोडिने हो भन्ने आधार भने अझै तयार भएको छैन। न अहिले ओलीसँग सामाजिक सञ्जालमा भिडिरहेका बालेनले 2084को चुनावमा ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा नै गरिसकेका छन्। हवस् त आजलाई ओलीको ओरालो यात्रा अब बा कि बालेन भन्ने शीर्षकको विश्लेषण यति नै। अर्को सामग्रीका साथ पुनः भेट्नेछौँ। नमस्कार।